तपाईहरुलाई प्रकाश हेर्न कतिको मन थियो?
म चाहिँ के भनौँ तपाईहरुलाई, नेपाली खस भाषाको पहिलो ठुलो फिल्म चलेको छ। तपाई
तपाईहरुलाई प्रकाश हेर्न कतिको मन थियो? Second time. मलाई पनि काठमाडौँमा अरू जुनसुकै सो भन्दा पनि जुम्लाको यहाँ अडियन्स आउनु भएको छ भनेपछि कति बेला आउँ भन्ने भइरहेको थियो। एकदम खुसी छु। अब सँगै फिल्म हेरौँ। म लास्टसम्म बस्छु, फिल्म हेरौँ।
गोविन्द यहाँ आउनु। हस्, धन्यवाद।
एकचोटि यो जुम्लावासीले के भन्न मन छ?
म चाहिँ के भनौँ तपाईहरुलाई, नेपाली खस भाषाको पहिलो ठुलो फिल्म चलेको छ, तपाई हाम्रो भाषामा छ, हेर्न तयार हो?
अब यो चाहिँ आज विशेष जहाँ सिनेमा सुटिङ भयो जुम्ला, जुम्लाका स्थानीय बासिन्दाहरूलाई सिनेमा देखाउन फेरि एकपटक लिएर आउनुभएको छ र तपाईँ पनि समाहित हुनुभएको छ उहाँहरूसँगसँगै, होइन? जुम्ला अनि प्रकाश कसरी लिइरहनु भएको छ?
जुम्लामा प्रकाशको पहिलो सुटिङ भयो र नेपाली चलचित्र क्षेत्रको पहिलो सुटिङ हो, सबभन्दा ठुलो चलचित्र जसको 100% भाग जुम्लामा सुटिङ भयो। यसले जुम्लाको पर्यटनलाई अगाडि बढाउनेछ, जुम्लालाई संसारभरि चिनाउनेछ। जुम्ला खस भाषामा, त्यो पनि खस भाषामा, जुन नेपाली भाषाको मदर ल्याङ्ग्वेज हो, तपाईँ आज हामीले बोलेको भाषाको ओरिजिन हो। वास्तवमा भन्ने भने यो जमानामा गर्नु पर्थ्यो, पहिलो पटक भएको छ। किनभने आज तपाईँले र मैले अहिले कुरा गरिरहेको छौँ नेपालीमा, तर यो नेपाली भाषा कहाँबाट आयो भन्दा जुम्लाबाट आयो। तर आज त्यही जुम्लीले भाषा बोल्दाखेरि बोल्न जान्दैनस् भन्छन्, कति चित्त दुख्छ होला। त्यसलाई यो प्रदीप र जुम्ला अहिले पर्यायवाची शब्द बनेका छन्। खस भाषा र प्रदीप पर्यायवाची शब्द।
त्यही भएर पनि यो प्रदर्शकहरूसँगको चलचित्रको टिमको लडाइँमा तपाईँ पनि समाहित हुनुहुन्छ।
होइन, पहिला त के गर्यो भने खस भाषाको फिल्म हो, यो फिल्म लाउनु हुँदैन भनेर केही सुकिल्ला मुकिल्लाहरूले जुम्लालाई हेपे। त्यसपछि पहिला जुम्ला के थियो हामी जान्दैनौँ, अब चाहिँ हेप्न पाइँदैन है, किनभने हामी जन्मिसकेका छौँ। यो चाहिँ एउटा चलचित्र हलमै नलगाइकन चल्दैन भनेर तपाईँको जुन प्रिडिक्सन गरियो, जुन खस भाषालाई हेपियो, यिनका विरुद्धमा हामी थियौँ। र अहिले हामी खुसी किन छौँ भने क्युएफएक्सले सबभन्दा राम्रो सो दिएको छ र अहिले बेलुकाको अन्तिम सोसम्म प्रदीप प्याक छ, हल प्याक छ। अनि अहिले व्यापार अति बढेको छ, रेटिङ अति आइछ। त्यो फिल्ममा अहिले पनि हलिउड फिल्मले चाहिँ प्रदीपबाट सिक्नुपर्छ। एकछिन हेर्नुहोस् त्यो प्रदीप खड्काको ऊबाट, प्रकाशबाट, त्यहाँ प्रकाशमा सिनमा प्रदीप खड्का हो कि होइन भनेर चिन्न पनि गाह्रो छ। त्यस्तो एक्टिङ जबरजस्त छ, कथाले मायाको सबै विषयवस्तु छ। प्रदीप खड्का, गोविन्द सुनार जो जुम्लाको स्थानीय कलाकार हुनुहुन्छ, यहीँ हुनुहुन्छ गोविन्द सुनार। गोविन्द भाइ कमन, उहाँ त्यो रोलमा लडङ्ग अर्थात् त्यहाँको जनयुद्धबाट युद्धबाट घाइतेमा हुनुहुन्छ, सबभन्दा बढी रोलमा हुनुहुन्छ। उहाँहरूको रोल यति जबरजस्त छ, उहाँ चाहिँ रङ्गमञ्चको कलाकार पनि हुनुहुन्छ। यति दुःख र मेहनत गरेको फिल्मलाई केही सुकिल्ला मुकिल्लाले रोक्न खोजेर रोकिन्छ? बगेको नदी छेकिँदैन, बुझ्नुभयो? आगाको झिल्कोबाट तपाईँको राप बन्छ। त्यस्तै जहाँबाट खस भाषा उत्पन्न भएर नेपालीलाई भाषा सिकायो, त्यसलाई रोक्न सक्ने आफै। अनि यहाँ बुलन्द राजा, एकजना मान्छे बाहिर बस्छ, को बस्ने हो बाहिर? तपाईँसँग ल ल ल।
गइहाल्यो। हजुर।